त्यस्तै पऱ्यो भने त हामीले झुन्डेर मर्नुपर्ने अवस्था हुन्छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो उद्धार गरिदिनु पर्यो भनेर उहाँहरूको पटक पटक आग्रह अनुरोध भएपछि जस्तै हामीले ल्यायौँ, ल्याइसकेपछि भोलि अब सङ्क्रमण फैलियो भने यसको जिम्मा कसले लिने भने जस्तै आजको दिनसम्म एक महिना लामो लकडाउन हुँदै गर्दाखेरि हाम्रो नागरिकहरूले एक दाना अन्नको पनि राहतको नाममा पाएको छैन। अनि ती नागरिकहरू कोठामा भोकभोकै मर्नुपर्ने वा झुन्डेर मर्नुपर्ने अवस्था आयो भने त्यसको जिम्मा चाहिँ फेरि कसले लिने? वर्षमान पुनले आफ्नो नागरिकहरूलाई आफ्नो जिल्लामा फर्काएको दृश्य त हामीले देखेको होइन। तपाईँ सञ्चारकर्मीहरूले नि अनलाइनमा लेख्नु भएको हो नि, हरिबोल गजुरेलले पनि फर्काइरहनु भएको छ। अब यहाँ रोगले मर्न त छँदैछ, रोगले भन्दा पनि भोकले मर्ने सम्भावना बढी भएको कारणले गर्दाखेरि हामीले चाहिँ अप्ठ्यारोमा परेका भोकै भोकै मर्नुपर्ने अवस्था भइसकेपछि हामीले चाहिँ उहाँहरूलाई लिएर आएका छौँ।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी हलेसी तुवाचुङ नगरपालिकाको कार्यालयमा रहेका छौँ र आज हामी यहाँ जिल्लाबाट खास गरी तीन चारजना पत्रकारहरू, सञ्चारकर्मीहरू आएका छौँ। विशेष गरी अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना सम्बन्धी कुराकानी गर्नको लागि हाम्रो साथमा आज मेयर युवन राई हुनुहुन्छ। उहाँसँग हामी अहिले विशेष गरी कोरोनाको विषयमा केन्द्रित रहेर कुराकानी गर्न खोजिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो महामारीको रूपमा फैलिरहेको कोरोना जसले हाम्रो खोटाङ जिल्लालाई पनि अछुत राख्छ भन्न सकिन्न, यो कोरोना रोकथाम तथा नियन्त्रणका लागि यस नगरपालिकाले के कस्तो पहल कदमीहरू अगाडि सारेका छन्, के गरिरहेका छन्?
कोरोना रोकथाम सम्बन्धी नगरपालिकाले नेपाल सरकारले पहिलो पटक जारी गरेको लकडाउन पश्चात हामीले चाहिँ त्यो लकडाउनलाई पूर्ण रूपमा परिपालना गर्नको लागि हामीले विभिन्न कार्यक्रमहरू लिएर आयौँ। त्यस्तै गरिकन सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ पुगेर औषधिको अवस्थादेखि लिएर स्वास्थ्यकर्मीहरूको लाई चाहिने आवश्यक सुरक्षा सामग्रीहरू हामीले वितरण गऱ्यौँ र सबै नगरवासीहरूलाई लकडाउन यो नगरपालिकामा चाहिँ लकडाउनलाई पूर्ण रूपमा परिपालना गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यौँ र वडा टोल लकडाउन गऱ्यौँ। र त्यस पछाडि हामीले चाहिँ यो लकडाउन लम्बिँदै जाँदाखेरि लकडाउनको मारमा परेका नागरिकहरू जो चाहिँ दैनिक ज्याला मजदुरी गर्ने हुनुहुन्छ उहाँहरूको पहिचान गरेर नगरपालिकाले उहाँहरूलाई खाद्यान्न राहत वितरण कार्यक्रम पनि गऱ्यौँ। र यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्नको लागि नगरपालिकाको एकल प्रयासले मात्रै सम्भव नहुने भएको कारणले गर्दाखेरि नगरपालिकामा क्रियाशील विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्था, सुरक्षाकर्मी लगायत सबैलाई चाहिँ समेटेर एउटा चाहिँ हामीले यो चाहिँ रोकथाम तथा नियन्त्रण समन्वय समिति निर्माण गऱ्यौँ। त्यस्तै वडा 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 स्तरमा पनि हामीले चाहिँ सबै दललाई समेटेरै कोरोना भाइरस रोकथाम तथा नियन्त्रण सम्बन्धसँग सम्बन्धी हामीले चाहिँ समन्वय समिति निर्माण गरेर चाहिँ लकडाउनलाई परिपालना गर्ने, स्वास्थ्य सरसफाइलाई ध्यान दिने, सामाजिक दूरीहरू कायम गर्ने र यो बेलामा त्यस्ता कुनै पनि उत्सव कार्यक्रमहरू नगर्ने भन्ने खालको एक खालको सामाजिक चेतना फैलाउने काम गरिरहेको छ।
यो कोरोनाको कारण यहाँ आइलागेको समस्या, चुनौती अर्थात् यहाँ उत्पन्न भएको सङ्कटहरू चाहिँ के कस्ता छन्?
कोरोनाको कारणले गर्दाखेरि यहाँ मात्रै नभएर विश्वकै अर्थतन्त्र तहस नहस हुने अवस्थामा छ। त्यसको असर त्यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो नगरपालिकाको अर्थतन्त्र त अछुतो रहने कुरै भएन। त्यसो हुनाले गर्दाखेरि यो नगरपालिकालाई पनि हाम्रो चाहिँ विशेष गरी दुईवटा क्षेत्रमा ठुलो असर परेको छ। एउटा विकास निर्माणको क्षेत्रमा र अर्को चाहिँ सामाजिक विकास निर्माणको क्षेत्रमा। तपाईँलाई थाहा छ, देख्नुभयो, विद्यालयहरू बन्द छ, एसईसी हुन सकिरहेको छैन, वार्षिक परीक्षाहरू चाहिँ भइरहेको छैन, भएको परीक्षाहरूको नतिजा प्रकाशन गर्न सकिएका छैन, विभिन्न जनचेतनामूलक सामाजिक कार्यक्रमहरू बन्द भएको छ भने यी तपाईँ सामाजिक क्षेत्रमा पर्ने असर, अर्कोतिर भौतिक विकास निर्माणमा पनि असर परेको छ। त्यस्तै गरी अब यो चाहिँ मनोविज्ञानमा पनि निकै ठुलो असर परेको देखिन्छ। र यो हाम्रो नगरपालिकामा विशेष गरी अब हुन त बहुसङ्ख्यक यहाँका चाहिँ 90% भन्दा बढी नै मान्छे चाहिँ कृषि पेसामा निर्भर छौँ हामी। त्यसो हुनाले गर्दाखेरि कृषि पेसामा पनि अब यसको असर पुगेको छ। अब किनभनेदेखि अब लकडाउनको कारणले गर्दाखेरि घरमा बस्नुपर्ने, बाहिर हिँड्न नमिल्ने, अब मेलापात जाँदाखेरि कतिपय कुराहरूमा के छ भनेदेखि आफ्नो एकल प्रयासले मात्रै आफ्नो खेती उठाउन सकिने अवस्था छैन, खेतलाहरू लगाउनु पर्ने, अर्म पर्म लगाउनु पर्ने, त्यो अवस्थामा पनि अब लकडाउनको कारणले गर्दाखेरि धेरै भिडभाड गर्न नहुने एउटा त्यो समस्या छ भने अब अर्कोतिर यो नगरपालिका विशेष गरी चाहिँ नेपाल सरकारले नि 70 सालमै सुक्खा क्षेत्र घोषणा गरेको हुनाले गर्दाखेरि अब यतिखेर हामी यो सुक्खाको मारमा परेका छौँ। गत वर्ष हामीले लगाएको चाहिँ अन्नबालीहरूको बिउसम्म नफर्केको अवस्थामा र दसैँ मान्न समेत हामीलाई गाह्रो भयो। त्यो हुँदाखेरि नगरपालिकाले प्रति घर के अरे प्रति व्यक्ति 10 केजीका दरले राहत वितरण गरेर दसैँ मानिरहेको छौँ। र अहिले चाहिँ हाम्रो खास गरिकन मकै छर्ने बेला हो। यो चाहिँ मुठी खाएर मुरी उब्जाउने बेलामा हामीसँग बिउहरू छैन, मलहरू छैन र यो बिउ बिजनहरू मलहरू खोजेर अहिले चाहिँ वितरण गर्नुपर्ने बेलामा लकडाउनको कारणले गर्दाखेरि यसले चाहिँ यहाँको हाम्रो कृषकहरूलाई पनि प्रभावित पारेको छ भने अब यो हलेसी धार्मिक र पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँ भएको हुनाले गर्दाखेरि धार्मिक पर्यटकीय र अन्य पर्यटकीयको प्रचुर सम्भावना भएको, तर लकडाउनको कारणले गर्दाखेरि अब यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटन नभएको कारणले गर्दाखेरि अब यसको असर त निकै ठुलो असर छ। त्यो असर त अहिले जेनतेन हामीले धानिरहेको छौँ। आउने समयमा निकै ठुलो असर देखिनेवाला छ।
अब यो चाहिँ जिल्ला प्रवेश गर्ने मुख्य नाकाको रूपमा पनि रहेको छ यो नगरपालिका। पछिल्लो समय नगरपालिकाले एउटा निर्णय गर्यो, त्योभन्दा अगाडि प्रसङ्ग उठाउँ अलिकति। जिल्ला समन्वय समितिमा बसेको एउटा बैठकले यो वैशाख 8 गतेदेखि एक सातासम्मको लागि चाहिँ जिल्लालाई सिल गर्ने निर्णय गरेको थियो। उदयपुरमा अर्थात् गाईघाटमा जुन कोरोना पोजिटिभ व्यक्तिहरू भेटियो, त्यस पछाडि ठुलो सङ्ख्यामा भेटिसके पछाडि त्यो निर्णय गरेको थियो। तर हलेसी तुवाचुङ नगरपालिकाले एउटा चुनौतीपूर्ण निर्णय गर्यो। धेरैबाट प्रशंसा पनि आइरहेका छन् सामाजिक सञ्जालमा र धेरैमा आलोचना पनि आइरहेका छन्। काठमाडौँबाट धमाधम लगभग 1300 काठमाडौँमा रहेका नगरवासीहरू भित्र आउनु भएको छ। के कस्ता चुनौतीहरू, अप्ठ्याराहरू, के कस्ता चाहिँ प्रश्नहरू खडा भए नगरपालिका समक्ष?
ठिक हो, तपाईँले भन्नुभएको जिल्ला समन्वय समितिले खोटाङको विशेष गरी उदयपुरमा सङ्क्रमितको सङ्ख्या भेटिएको हुनाले गर्दाखेरि त्यहाँबाट तर्सिएर हामीले चाहिँ एक हप्ता उदयपुरको सिल नाका चाहिँ सिल गर्ने भनेर भनिएको हो र लकडाउन नै गर्ने भनिएको हो। र अब यो चाहिँ कस्तो भइदियो भने नेपाल सरकारले जारी गरेको लकडाउन र समन्वय समितिको लकडाउन एकै खाले भयो जस्तो बुझ्छु म। किनभनेदेखि आवश्यक स्रोत साधन र पूर्व तयारी बेगरको लकडाउनको त्यति अर्थ नहुँदो रहेछ, त्यो हामीले भोग्यौँ। अहिले एक महिनाभन्दा बढी लामो समयको लकडाउनको कारणले गर्दाखेरि मान्छेहरू विभिन्न अध्ययन रोजगारी को सिलसिलामा, पेसा व्यवसायको सिलसिलामा, औषधि उपचारको सिलसिलामा नगरपालिकाभन्दा बाहिर रहेको मान्छेहरूको आजको अवस्था यति दयनीय अवस्था छ। त्यही अवस्थाको कारणले गर्दाखेरि हामीले हेऱ्यौँ, अब सङ्घीय सरकारले लकडाउन जारी गरेको छ, हाम्रो नागरिकहरू विभिन्न कामको सिलसिलामा नगरपालिकाभन्दा बाहिर हुनुहुन्छ, औषधि उपचारदेखि लिएर अध्ययन रोजगारीको सिलसिलामा। अब लकडाउन भइसकेको छ, बाहिर निस्कन सक्ने अवस्था छैन, आफूसँग भएको चाहिँ पैसा पनि सकिसकेको छ, भान्सामा भएको चाहिँ अन्न अनाज पनि सकिसकेपछि त अब हामीले उहाँहरूलाई राहत पुर्याउन पनि सकेनौँ। सम्बन्धित जुन ठाउँमा उहाँहरू बसोबास गरिरहनु भएको छ त्यहाँको स्थानीय सरकार, सङ्घीय र प्रदेश सरकारले पनि उहाँहरूको व्यवस्थापन गर्न नसकिसकेपछि हामीसँग दुईवटा विकल्प थियो, कि उहीँ गएर राहत वितरण गर्नु, कि चाहिँ उहाँहरूलाई उद्धार गरेर आफ्नो घरसम्म ल्याउनु, दुईवटा विकल्प थियो। त्यो मध्येमा हामीसँग उपयुक्त विकल्प चाहिँ हामीलाई के लाग्यो भने आपतमा परेका, अप्ठ्यारोमा परेका नागरिकहरूको उद्धार गरेर उहाँलाई होम क्वारेन्टाइनमा बस्ने शर्तमा उद्धार गर्नु नै उपयुक्त विकल्प लागेको कारणले गर्दाखेरि हामीले चाहिँ यहीँ नगरपालिकामा अघि पनि मैले भने समन्वय समिति निर्माण गरेका छौँ। सर्वदलीय सर्वपक्षीय समन्वय समिति निर्माण गरेर त्यही समन्वय सर्वदलीय समितिका को बैठकले छलफल गरेर निर्णय गरेर हामीले चाहिँ उहाँहरूलाई आपतमा परेका, अप्ठ्यारोमा परेका व्यक्तिहरूको पहिचान गरेर नगरपालिकामा उहाँहरूलाई चाहिँ आउन चाहने नगरवासीहरूलाई भित्र्याउने भनेर हामीले चाहिँ निर्णय गऱ्यौँ। र त्यस्तै गरी उहाँ सम्पर्क व्यक्तिका लागि पनि हामीले चाहिँ सबै पार्टीका तर्फबाट एक एकजनालाई सम्पर्क व्यक्ति तोकेर हामीले चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ पालिकाभन्दा बाहिर लकडाउनको कारणले गर्दाखेरि अप्ठ्यारो परिस्थितिमा जिउन बाध्य भएको नागरिकहरूलाई उहाँहरूकै अनुरोध अनुसार किनभने उहाँहरूले हामीलाई पटक पटक विभिन्न माध्यमबाट हामी त लौ न भोकले मर्न लाग्यौँ, हामीसँग औषधि उपचार गर्नको लागि पैसा पनि छैन र हामीसँग औषधि पनि नभएको कारणले गर्दाखेरि हामी त अब यहाँ चाहिँ मर्ने अवस्था आइसक्यो, त्यस्तै पऱ्यो भने त हामीले झुन्डेर मर्नुपर्ने अवस्था हुन्छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो उद्धार गरिदिनु पर्यो भनेर उहाँहरूको पटक पटक आग्रह अनुरोध भएपछि मैले समन्वय समितिको यहाँ चाहिँ बैठक बोलाएर समन्वय समितिमा चाहिँ अघि पनि मैले भने सर्वदलीय सर्वपक्षीय समितिहरू छ, ती बसेर हामीले छलफल गरेर त्यसले एउटा खालको चाहिँ निर्णय गऱ्यौँ र त्यो निर्णयलाई नगर कार्यपालिकाले अनुमोदन गरेर नगर कार्यपालिका र समन्वय समितिको निर्णय अनुसार चाहिँ विभिन्न चाहिँ आलोचना, विभिन्न चुनौती, विभिन्न सम्मान प्रशंसाको बीचबाट हामीले यो काम गरेका छौँ। र हामीले उहाँहरूलाई नगरपालिका भित्राउँदै गर्दाखेरि नाकामा प्रत्येकको चाहिँ हामीसँग उपलब्ध स्रोत साधन र मानवीय जनशक्तिको परिचालन गरेर उहाँहरूको स्वास्थ्य परीक्षण गरेका छौँ र उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा बस्ने र होम क्वारेन्टाइनमा बस्दाखेरि पालना गर्नुपर्ने शर्तहरूको बारेमा कबुलियतनामा गराएका छौँ र उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्ने शर्तमा हामीले चाहिँ करिब हिजोसम्ममा 1369 जना मान्छे नगरमा भित्रिएको छ, उहाँहरूलाई भित्राएका छौँ। त्यस्तै गरी अब यो नगरपालिका चाहिँ विशेष गरी उदयपुर र खोटाङमा अलि बढी सिमाना जोडिएको भएको कारणले गर्दाखेरि लुकीछिपी छिर्नेको सङ्ख्या पनि त्यत्तिकै मात्रामा छ। त्यसो हुनाले गर्दाखेरि लुकीछिपी छिर्ने जो चाहिँ लुकीछिपी छिर्नु भएको छ उहाँहरूको पनि तथ्याङ्क सङ्कलन नगरपालिकाले गरिरहेको छ र होम क्वारेन्टाइन अहिले नगरपालिकाको पहलमा भित्रिएका जो जति नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरमा बसे नबसेको भन्ने चाहिँ त्यसलाई नियमित रूपमा अनुगमन गर्नको लागि वडा स्तरीय समिति बनाएका छौँ। सुरक्षाकर्मीलाई पनि हामीले परिचालन गरेका छौँ र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि पनि हामीले शिक्षक साथीहरूलाई चाहिँ परिचालन गरेका छौँ।
विशेष गरी अन्य पालिकाहरू, अन्य स्थानीय तहहरूले यसरी गाडीको गाडी काठमाडौँबाट मान्छेहरू भित्राउँदै गर्दाखेरि त्यसको महामारीको रूपमा जिल्लामा प्रवेश गर्यो भने त्यसको जिम्मा कसले लिने भन्ने खालको आलोचनात्मक सङ्केतहरू हलेसी तुवाचुङ नगरपालिकातर्फ तेर्सिन्छ। यद्यपि यहाँले प्रस्ट्याउने कोसिस गर्नुभयो, उहाँहरूलाई ल्याउँदै गर्दाखेरि पनि त विभिन्न समस्याहरू उत्पन्न भयो होला। जस्तो काठमाडौँमा रहेका हलेसी तुवाचुङ नगरवासीहरू त्यति 1300 1400को हाराहारीमा मात्र छैनन् होला। सम्पर्क समन्वय गर्ने क्रममा होस् या भनौँ ल्याउने क्रममा पनि त समस्याहरू आयो होला, चुनौतीहरू आयो होला।
अब यो सबै चुनौतीहरू नै छन्। अब यो चाहिँ समस्या बेगरको चाहिँ के काम हुँदो रहेछ र जहाँ पनि समस्या, सम्भावना, चुनौतीहरू हुन्छन्। यसैको बिचबाटै हामीले चाहिँ काम गर्नु चाहिँ बुद्धिमानी हुने रहेछ। अब चुनौतीको कुरा गर्ने हो भने जस्तै हामीले ल्यायौँ, ल्याइसकेपछि भोलि अब सङ्क्रमण फैलियो भने यसको जिम्मा कसले लिने भने जस्तै आजको दिनसम्म एक महिना लामो लकडाउन हुँदै गर्दाखेरि हाम्रो नागरिकहरूले एक दाना अन्नको पनि राहतको नाममा पाएको छैन। अनि ती नागरिकहरू कोठामा भोकभोकै मर्नुपर्ने वा झुन्डेर मर्नुपर्ने अवस्था आयो भने त्यसको जिम्मा चाहिँ फेरि कसले लिने? लकडाउन भनिएको छ, सङ्घीय सरकारकै सङ्घीय मन्त्री वर्षमान पुनले आफ्नो नागरिकहरूलाई आफ्नो जिल्लामा फर्काएको दृश्य त हामीले देखेको होइन। तपाईँ सञ्चारकर्मीहरूले नि अनलाइनमा लेख्नु भएको हो नि, हरिबोल गजुरेलले पनि फर्काइरहनु भएको छ। र हलेसी तुवाचुङ नगरपालिकाले होइन, अप्ठ्यारोमा परेका नागरिकहरूलाई सबै चाहिँ पालिकाहरूले निकाल्ने प्रयत्न गरिरहेको छ। जस्तो मैले अहिले हेरेँ, सोलुको दुधकुण्डले आज निकाली ल्याइरहेको छ, महाकुलुङ गाउँपालिकाले ल्याइरहेको छ, ओखलढुङ्गाले ल्याइरहेको छ, भोजपुरले ल्याइरहेको छ, यही खोटाङकै दुई तिनवटा नगरपालिका के अरे स्थानीय तहहरूले ल्याउने प्रयत्न गरिरहेको छ, सूचना जारी गरिरहेको छ। त्यसो हुनाले गर्दाखेरि अब यहाँ रोगले मर्नु त छँदैछ, रोगले भन्दा पनि भोकले मर्ने सम्भावना बढी भएको कारणले गर्दाखेरि हामीले चाहिँ अप्ठ्यारोमा परेका भोकै मर्नुपर्ने अवस्था भइसकेपछि हामीले चाहिँ उहाँहरूलाई लिएर आएका छौँ।
काठमाडौँबाट त भित्राउनु भयो, काठमाडौँ पनि सायद छुटपुट होला, अन्य पनि आउनु खोज्दा खोज्दै पनि आउनु सक्नु भएन होला। अन्य सहरहरूबाट ल्याउने योजना के छ?
हामीले चाहिँ हप्ता दिनभन्दा लामो सूचना जारी गरेर सम्पर्कको लागि सम्पर्क नम्बर हामीले दिएका हौँ र चाहिँ अहिले 1369 जना जति मान्छे भित्रिएको छ। हाम्रो दर्तामा त झन्डै त्योभन्दा आधा थियो, ठ्याक्कै आधा जतिले मात्रै नाम लेखाउनु भएको थियो, पछि थपेर आउनु भएको छ। र अहिले उहाँहरूको पनि हामीले चाहिँ फोन, नाम, नम्बर, ठेगाना सबै टिपेर नियमित रूपमा नगरपालिकाबाट हामीले त्यो नम्बरमा मेसेज पठाइरहेको छौँ। स्वास्थ्य सम्बन्धी, लकडाउन सम्बन्धी, कोरोना भाइरस सम्बन्धीको चाहिँ जनचेतनामूलक सूचनाहरू पठाइरहेको छौँ। त्यसै गरी बाहिर रहनुहुने जति पनि साथीहरू हुनुहुन्छ जो चाहिँ काठमाडौँभन्दा बाहेक पूर्वतिर रहने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याउनको लागि हामी स्थानीय प्रशासनसँग समन्वय गरिरहेको छौँ। र विशेष गरी त्यो एरिया अहिले पछिल्लो समयमा गाईघाट, उदयपुर र पूर्वी एरिया अलि बढी सङ्क्रमणको हिसाबले उच्च जोखिममा रहेको हुनाले गर्दाखेरि अहिले तत्काललाई हामीले केही पनि पहल गरिरहेको छैनौँ र परिस्थिति साम्य भइसकेपछि उहाँहरूलाई हामीले चाहिँ ल्याउँछौँ। र अब हामीले अब यो चाहिँ प्रदेशकै राजधानी सेरोफेरोमा भएको अलि धेरै साथीहरू त्यहाँ हुनुहुन्छ, प्रदेश सरकारलाई पनि हामीले अनुरोध गरिरहेको छौँ कि अब हाम्रो नागरिकहरूलाई कि चाहिँ हामीलाई उद्धार गरेर घरसम्म ल्याउन दिनु पर्यो, होइन भने भोकभोकै बस्नुपर्ने अवस्थाको प्रदेश र सङ्घीय सरकारले अन्त गरिदिनु पर्यो भनेर पनि हामीले चाहिँ अनुरोध गरिरहेको छौँ।
प्रसङ्ग अलिकति खाद्यान्नतर्फ लैजाउँ। यहाँले अगाडि नै जोड्नु भएको थियो, यो समयमा चाहिँ बिउ खोज्नुपर्ने, जुटाउनु पर्ने, छर्नुपर्ने समयमा कोरोनाले एकदमै किसानहरूलाई पनि आहत पुर्याएको छ भन्नुभएको थियो। अघिल्लो वर्ष पनि यसले यो खडेरीको कारण खाद्यान्न समस्या, सङ्कट, चुनौती सामना गर्नु परेको थियो। अहिले स्वाभाविक रूपले 1300-1400 जना त प्रत्यक्ष नगरपालिकाले ल्याइसकेको छ, अन्य पनि आउलान्। यो खाद्यान्न सङ्कट उत्पन्न हुन्छ होला, नगरपालिकाले कसरी तयार गर्नु, के पूर्व तयारी गर्नुभएको छ?
ठिक हो, हाम्रो अन्य पालिका स्थानीय तहहरूभन्दा हाम्रो समस्या पृथक छ। आजको दिनसम्म आइपुग्दाखेरि पनि यो हामी सबैको नगरवासीकै विडम्बना हो कि बिहान के खाने, बेलुका के खाने, बिहान र बेलुकाको खानकीको जोहो कसरी गर्नुपर्ने भन्ने अवस्थाबाट नगरपालिकाको नेतृत्व हामीले गरिरहेको छौँ। त्यसो हुनाले गर्दाखेरि अन्य स्थानीय तहहरूलाई भन्दा हामीलाई चाहिँ निकै चुनौती छ काम गर्नको लागि। अब चाहिँ जुन किसिमको समस्या छ, यो भूगोल पनि त्यस्तै छ, सुक्खा क्षेत्र भएको कारणले गर्दाखेरि पानी पनि कम पर्ने, अनि पानी पनि कम पर्ने, परेको पानी थोरै पानी पर्दाखेरि पनि त्यसले चाहिँ क्षति बढी गर्ने, भूबनोटको कारणले गर्दाखेरि पनि त्यो समस्या छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो समस्या अन्यको भन्दा पृथक छ। अरू पालिकाहरूलाई नागरिक, अरू पालिकाको नागरिकहरूले कम्तीमा पनि आफूलाई खानाको लागि अरू ठाउँ खोज्न पर्दैन। त्यसो भइसकेपछि अतिरिक्त काम गरेको, दैनिक ज्याला मजदुरी गरेको वा जागिर खाएको पैसा ब्यालेन्स हुन्छ, त्यसले अन्य छोराछोरीलाई पढाउने, औषधि उपचार, स्वास्थ्य शिक्षामा अन्य आवश्यकीय कुराहरू चाहिँ खरिद व्यवस्थापनमा खर्च गर्न त्यो सकिन्छ। त्यो एउटा समृद्धिको पहिलो आधार रहेछ हेर्नुहोस्। तर हाम्रोमा छैन त्यो सबै। हामीले वर्षभरि काम गरेर हाम्रा नागरिकहरूले वर्षभरि खानको लागि मात्रै जोहो गर्न सक्छ, अतिरिक्त उहाँहरूले सञ्चित गर्न पनि सक्दैन, अवस्था छैन। त्यसो हुनाले गर्दा जटिल परिस्थितिबाट नगरपालिकाको नेतृत्व हामीले गरिरहेको छौँ कि यस्तो परिस्थिति छ। आजको दिनमा त हामीले वर्षभरि खान नपुगे पनि 2 महिना 3 महिना खान पुग्नको लागि चाहिने अन्नको चाहिँ बिउ बिजन समेत नभएको स्थिति छ। हाम्रो नगरपालिका सुक्खा क्षेत्र, खानेपानीको पनि त्यस्तै समस्या छ। अब गत वर्ष लामो समयको खडेरीको कारणले गर्दाखेरि यहाँका चाहिँ सबै अन्नबालीहरू सखाप भए। त्यस पछाडि अविरल झरी वर्षा भयो। झरी वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँका हामी स्थानीय तहले निर्माण गरेका सबै बाटाघाटादेखि भौतिक संरचनाहरू ध्वस्त भए। त्यस पछाडि अलिअलि बचेकुचेका अन्नबालीहरू थियो, त्यो पनि फौजी किराको आतङ्कले त्यो पनि समाप्त भयो। भनिसकेपछि यो पूर्ण रूपमा चाहिँ खाद्य सङ्कट क्षेत्र नगरपालिकाले घोषणा गरेर राहत वितरण गरिरहेको अवस्था छ। र नगरपालिकाको यो अवस्था छ भनेर मैले एक खालको चाहिँ भिडियो, यहाँको चाहिँ आवश्यक डकुमेन्ट नै बनाएर मैले विभिन्न प्रदेशका मन्त्रालय, सङ्घको मन्त्रालयमा यहाँको सङ्घका माननीय, प्रदेशका माननीय, राजनीतिक दलका नेता नेतृत्व सबैसँग समन्वय गरेर मैले चाहिँ विभिन्न चाहिँ मन्त्रालयमा गएर मन्त्रालयको ढोकाहरू ढकढकाएँ, चाहेँ। तर यत्रो चाहिँ हामीले समन्वय, आग्रह, अनुरोध, यहाँको चाहिँ जे अवस्था थियो वास्तविक अवस्था, त्यो अवस्था देखाउँदाखेरि पनि सङ्घीय र प्रदेश सरकार को चाहिँ काहीँ पनि अलिक सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई राहत दिने कुरामा काहीँ पनि उदार मन गरेन, दिएन। नदिइसकेपछि हामी आफैले नगरपालिकाकै तर्फबाट राहत वितरण गऱ्यौँ। र अहिले यति धेरै मान्छेहरू भित्रिसकेका छ, करिब करिब अब अघि पनि मैले भने 1359 जना मान्छे त हामी आफैले चाहिँ अभिलेख राखेर भित्राएका छौँ भने केही 200-300 मान्छे त लुकीछिपी पनि भित्रिएका मान्छेहरू छन् भने यिनीहरूको चाहिँ जनसङ्ख्यालाई त खाद्य सङ्कट थियो भने यति आइसकेपछि स्वाभाविक रूपमा खाद्य सङ्कट त हुन्छ नै। त्यो हुनाले गर्दाखेरि नगरपालिकाले र हामीले चाहिँ विपन्न परिवारहरूलाई चाहिँ आर्थिक के अरे खाद्यान्न सहयोग कार्यक्रम लिएर आएका छौँ। र नगरपालिकाले अर्को यो पनि हामीले काम गरेका छौँ कि यो लकडाउनको कारणले गर्दाखेरि खाद्य सङ्कट देखिने कृत्रिम खाद्य सङ्कटको चाहिँ अभाव सिर्जना गरेर कालोबजारी पनि हुने भएको हुनाले गर्दाखेरि नियमित रूपमा हामीले त्यसको अनुगमन पनि गरेका छौँ र सस्तो र सहुलियत मूल्यमा खाद्यान्न व्यवस्थापन गर्नको लागि नगरपालिकाले प्रत्येक वडालाई न्यूनतम 10 लाखदेखि 15 लाख रुपियाँ पैसा हामीले वितरण गरेका छौँ। त्यसो हुनाले गर्दाखेरि हामीले चाहिँ कम्तीमा सहुलियत मूल्यमा यहाँको नागरिकले मुनाफा नराखिकन जुन मिलमा जति चामल पर्छ त्यसमा ट्याक्कै ट्रान्सपोर्टेसन जोडेर हामीले चाहिँ यहाँका नागरिकहरूको घर घरमा खाद्यान्न चाहिँ पुर्याउने उद्देश्य राखेर नगर कार्यपालिकाले निर्णय गरेर वडालाई हामीले चाहिँ पैसा समेत निकासा गरिदिइसकेको अवस्था छ र वडाका साथीहरू सहुलियत मूल्यमा खाद्यान्न व्यवस्थापन गर्नको लागि पहल गरिरहनु भएको छ। र हामीले यो पनि गरिराखेका छौँ, मैले समन्वय गरिरहेको छु कि यहाँको चाहिँ खाद्य संस्थान र खाद्य संस्थान लिमिटेडसँग पनि समन्वय गरेर सहुलियत मूल्यमा चामलहरू उपलब्ध गराउनको लागि पत्रचार भइरहेको छ, समन्वय भइरहेको छ।
अन्तिममा यस सङ्कटबाट बच्नका लागि यहाँ यस नगरवासीलाई जो जहाँ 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 रहनुभएको छ, कोही सहरमा रहनुभएको होला, कोही विदेशमा रहनुभएको होला, कति गाउँमै आउनुभएको छ, उहाँहरूको लागि नगरपालिकाको मेयरको तर्फबाट के सन्देश दिनुहुन्छ?
म सम्पूर्ण देश विदेशमा रहनुहुने र अहिलेको यो विषम परिस्थिति विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसको विरुद्धमा हामी लडिरहेको छौँ। त्यसो हुनाले गर्दाखेरि योलाई हाम्रो आजको प्रमुख शत्रु भनेको कोरोना भाइरस भएको हुनाले गर्दाखेरि सबै हामीहरू एकजुट भएर यसमा कति पनि राजनीति नगरिकन सबै एक ठाउँमा मानवीय हिसाबले एक ठाउँमा उभिएर यसका विरुद्धमा लड्नको लागि हामीले चाहिँ अहिले जुन नेपाल सरकारले जारी गरेको लकडाउन छ, लकडाउनलाई चाहिँ पूर्ण रूपमा पालना गर्नु नै चाहिँ आजसम्मको सर्वश्रेष्ठ विकल्प भनेको त्यही नै छ। त्यसो हुनाले गर्दाखेरि हामी जो छौँ जहाँ छौँ, अब अहिले पछिल्लो समयमा त परिस्थिति यस्तो पनि आएको छ, लकडाउनको कारणले गर्दाखेरि हामी दैनिक ज्याला मजदुरी गर्ने मात्रै होइन, अब यो हुँदा खानेहरू मात्रै पनि र नहुँदा खानेहरूलाई पनि एकै खालको समस्या आइसकेको छ हेर्नुहोस्। त्यसो हुनाले गर्दाखेरि अब अलिअलि हामीले चाहिँ आफ्नो पुरानो कामतिर फर्कनु पर्ने अवस्था छ। पुरानो काममा नफर्किए हामी चाहिँ हाम्रो काममा नगइकन चाहिँ दैनिक मुख जोड्नुपर्ने समस्या भएको हुनाले गर्दाखेरि अब हाम्रो काममा, हाम्रो पुरानो काममा हामी फर्किए पनि सामाजिक दूरीहरू कायम गरौँ, हाम्रा चाहिँ लकडाउनलाई चाहिँ अलिक पालना गरौँ, स्वास्थ्य सरसफाइलाई ख्याल गरौँ र जुन किसिमको अहिले पछिल्लो समयमा नगरवासीको आग्रहलाई, अनुरोधलाई स्वीकार गरेर नगरपालिकाले नगरपालिकाभन्दा बाहिर रहेको नागरिकहरूलाई हामीले नगरपालिकामा विभिन्न आलोचनाका बीचबाट पनि भित्र आएका छौँ। उहाँहरूलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु कि एउटा हामी यो बेलामा महामारीको विरुद्धमा लडिरहेको छौँ, लड्नको लागि हाम्रो चाहिँ मौनता हो सबैभन्दा ठुलो कुरा। घरमा मौनता भएर बस्नु, धेरै चाहिँ भिडभाडका नगरिकन, सामाजिक गतिविधिहरू नगरिकन घरमा बस्नु नै अहिलेसम्मको उत्तम विकल्प भएको हुनाले गर्दाखेरि नगरपालिकालाई जो भित्रिनु भएको छ उहाँहरूलाई घरमा बसेर लकडाउनको पूर्ण रूपमा नगरपालिका वडा लकडाउन गरिसकेको छ, टोल लकडाउन गरिसकेको छ र नगरपालिकाले यो पनि गरेको छ कि हामीले जुन कबुलियतनामा गरेर ल्याएका छौँ, कबुलियतनामामा चाहिँ उहाँहरूले सही गरेर गर्नुभएको छ र कबुलियतनामाको उल्लङ्घन गर्नेहरूलाई हामीले कारवाही पनि गर्न सुरु गरेको छौँ। जस्तो कि हिजो हामीले ल्यायौँ, केही मान्छेहरू चाहिँ नगरपालिकाले जारी गरेको र नगरपालिका र उहाँको बिचमा भएको सम्झौतालाई तोडेर खुलेआम रूपमा चाहिँ बजारमा हिँडेको पाएको हुनाले गर्दाखेरि दुईजनालाई हामीले पक्रेर नियन्त्रणमा राखी पनि सकेका छौँ। उहाँलाई अब हामी नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा 21 दिन राख्छौँ। त्यसो हुनाले गर्दाखेरि विशेष गरी त यो बेलामा नगरपालिका र तपाईँका बिचमा भएको समझदारीलाई पूर्ण रूपमा कार्यान्वयन गरेर नगरपालिकालाई सहयोग गरिदिनुहोस्। कोरोना विरुद्धको यो लडाइँमा हामी सबै एक ठाउँमा हौँ। म यही अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, स्थानीय सरकारको तर्फबाट यो कोरोना नियन्त्रण रोकथामको लागि यहाँहरू जुटिरहनु भएको छ, निरन्तर यसै गरी लाग्नुहुनेछ भन्ने अपेक्षा जनता, सर्वसाधारण नागरिक सबैको रहेको छ। यो कुराकानीमा साथ दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्।